दक्षिण कोरिया भर्सेस बागलुङ समाज दक्षिण कोरियाको निकै रोमाञ्चक खेल हुने हामीले अनुमान गरेका छौँ र उक्त यो फाइनल खेलको
यतिखेर सिन्धुपाल्चोक समाज दक्षिण कोरियाद्वारा आयोजित प्रथम सिन्धुपाल्चोक भलिबल कप 2025 को फाइनल खेल सुरु हुन लागिरहेको छ र खेलाडी साथीहरू र रेफ्री साथीहरू मैदान प्रवेशको निम्ति तयारी हुनुहुन्छ र प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू लगायत आयोजक समितिका अध्यक्षज्यूहरूबाट उहाँहरूलाई खेलको शुभकामना दिने कार्यक्रम चलिरहेको छ यति बेला।
खेलाडी साथीहरू विश्वकर्मा समाजबाट क्याप्टन मुकेश छेत्रीज्यू, त्यसै गरेर सुनिल सुनारज्यू, किशोर नेपालीज्यू।
र यहाँहरू सबैजनालाई, खेलाडी साथीहरूलाई यो खेल सभ्य र भव्यसँगले सम्पन्न गरिदिनुहोस्। कुनै चोटपटक आदि इत्यादि बेहोर्नु नपरोस्, यहाँहरूलाई शुभकामना छ। र यतिखेर फाइनल खेलको निम्ति आम्ने सामने हुँदैछ विश्वकर्मा समाज दक्षिण कोरिया भलिबल टिम र बागलुङ समाज दक्षिण कोरिया भलिबल टिम। यी दुई टिम दक्षिण कोरियाको भलिबल खेल इतिहासमा चिर परिचित प्रतिद्वन्द्वीहरू पनि हुन् र मुख्यतया दक्षिण कोरियाको भलिबलमा यी दुई टिमलाई चिनिने नै छ र यी दुई टिम अब हुने फाइनल खेलमा आम्ने सामनेको तयारीमा रहनुभएको छ। पक्कै पनि यो भिडियो मार्फत तपाईँहरूलाई देखाउनेछौँ, देखाउने प्रयास गर्नेछु म फाइनल खेल र भिडियो अन्तिमसम्म हेर्नुहोला। यो सेतो जर्सीमा विश्वकर्मा समाज दक्षिण कोरिया भलिबल टिम रहेको छ भने रातो जर्सीमा बागलुङ समाज दक्षिण कोरिया भलिबल टिम रहेको छ र यो दुई टिमबीच हुने कडा प्रतिस्पर्धात्मक खेल म तपाईँहरूलाई यो भिडियो मार्फत अन्तिमसम्म देखाइरहनेछु।
जर्सी क्याप्टनज्यू हुनुहुन्छ, कृपया ग्राउन्डमा प्रवेश गर्नुहोला। राजन तामाङ हेर्नुहोला, त्यसै गरेर
कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला।
झपेन्द्र केसीज्यू, सुरेश छेत्रीज्यू, गणेश नेपालीज्यू।
खेल सुरु भइसकेको छ र रातो जर्सीमा बागलुङ समाज दक्षिण कोरिया भलिबल टिम र सेतो जर्सीमा विश्वकर्मा समाज दक्षिण कोरिया। यति बेला विश्वकर्मा समाज दक्षिण कोरियाले एक नम्बर बटुल्दाखेरि अत्यन्तै सुन्दर प्रहार बागलुङ भलिबल टिमको तर्फबाट र यो अङ्कसँगै एक बराबरी। यो बागलुङले अङ्क प्राप्त गरेसँगै 3 बराबरी भइसकेको छ। अत्यन्तै सुन्दर प्रहार, कुनै मौका नै दिएन बागलुङ एफसी डिफेन्डरहरूलाई र यो अत्यन्तै सुन्दर प्रहार, अत्यन्तै सुन्दर प्रहार फेरि बागलुङको तर्फबाट। खेल अत्यन्तै प्रतिस्पर्धात्मक छ, 4 बराबरी। सर्भिसमा बागलुङ भलिबल टिम रहेको छ। मौका हुन सक्छ बागलुङलाई, यो फेरि मौका हुन सक्छ, यो मौका हुन सक्छ फेरि विश्वकर्मा समाजलाई। कुनै अवसर मिलिरहेको छैन, कुनै अवसर। यो अवसर प्राप्त गरेसँगै बागलुङ समाज भलिबल टिम एक अङ्कको प्लस गर्दै 5-4 बनाउन सफल। खेल अत्यन्तै प्रतिस्पर्धात्मक छ र यो फाइनल खेल पनि हो। विजेता टिमले 20 लाख कोरियन वोन सहित प्रमाणपत्र मेडल प्राप्त गर्नेछ भने दोस्रो द्वितीय हुने टिमले 12 लाख वोन र ट्रफी मेडल प्राप्त गर्न सफल हुनेछ। र यो प्रहारसँगै फेरि अङ्क बागलुङको पक्षमा र बागलुङ 6-5 बनाउन सफल। बागलुङ 10 अङ्क र विश्वकर्मा समाज दक्षिण कोरिया भलिबल टिम 8 अङ्क। यो फाइनल खेल हो। यहाँ देख्न सक्नुहुन्छ हाम्रो भलिबल प्रेमी नेपाली दाजुभाइहरूको बाक्लो उपस्थिति छ। मञ्चमा अतिथिजनको पनि उपस्थिति, साथ सहयोग, हौसला उत्तिकै रहेको छ
विश्वकर्मा समाजले पुनः आफूलाई एक अङ्क जोड्न सफल रहेको छ।
र एक अङ्कको साथ अग्रता कायमै छ बागलुङ भलिबल टिमको।
त्यसै गरेर नम्बर रहेको छ विश्वकर्मा समाज 9, बागलुङ समाज 10।
यो अत्यन्तै सुन्दर प्रहार, कुनै अवसर मिलेन यहाँनिर विश्वकर्मा भलिबल टिमलाई, कुनै अवसरै मिलेन। अत्यन्तै राम्रो सुन्दर प्रहार थियो बागलुङ समाज दक्षिण कोरियाको र यो अङ्क प्राप्तसँगै 9-1 9 सरी 11-9 र राम्रो ब्लक यहाँ पनि अझै अङ्क बढाउन सफल बागलुङ समाज भलिबल टिम।
आफूलाई पुनः एक
रातो जर्सीमा बागलुङ भने सेतो जर्सीमा विश्वकर्मा भलिबल टिम।
भने त्यसै गरेर विश्वकर्मा समाज
र यो फाइनल खेल हो र यो पनि कोर्ट बाहिर पुग्दाखेरि अङ्क पुनः जोड्न सफल बागलुङ समाज।
9 आउट पुगेको छ। त्यसै गरेर बागलुङ समाजको नम्बर पुनः एक पुगेदै नम्बर 13, विश्वकर्मा समाज 9।
र यहाँहरूको जानकारीको लागि पुनः दोहोऱ्याउन चाहन्छु, यो सिन्धुपाल्चोक समाज दक्षिण कोरियाद्वारा आयोजित प्रथम सिन्धुपाल्चोक भलिबल कप 2025 को फाइनल खेल हो।
हुन सफल रहेन। यसै गरेर बागलुङ समाजले पुनः आफ्नो नम्बर अङ्क प्राप्त गर्दै 24 विश्वकर्मा समाज 15। यसै गरेर बागलुङ समाज दक्षिण कोरियाको पहिलो सेट जित्न सफल छ भने
पहिलो सेट बागलुङ समाज भलिबल टिमले जितेको छ भने अब दोस्रो सेटको खेल सुरु हुन लागिरहेको छ।
खेलाडीहरू हुन्छ।
विश्वकर्मा समाजको सर्भिसमा खेल भइरहेको छ। राम्रो प्रहार, राम्रो प्रहार। विश्वकर्मा समाजले डिफेन्स राम्रो गरेको छ। बागलुङ समाजको राम्रो प्रहार, 1 नम्बर लिन सफल, खाता खोल्न सफल भएको छ। बागलुङ समाज 1, विश्वकर्मा समाज 0। 1-0 को अग्रतामा बागलुङ समाज अगाडि बढिरहेको छ। हेर्न सक्नुहुनेछ, एकदमै रोमाञ्चक खेल भइरहेको छ। राम्रो प्रहार दोस्रो सेटमा। 2-0ले बागलुङ समाज अगाडि। लगातार 2 अङ्क बटुल्दै बागलुङ समाज जित निकाल्ने तर्खरमा। फेरि पनि 3 विश्वकर्मा समाजका खेलाडीहरूबाट केही त्रुटिहरू भएकोले त्यसको फाइदा लिँदै बागलुङ समाज अगाडि। राम्रो डिफेन्स, बागलुङ समाज 3 अङ्क, 4 अङ्क, बागलुङ समाज 4, विश्वकर्मा समाज 0। 4-0 को अग्रताले अगाडि बढिरहेको छ। विश्वकर्मा समाजले पनि आफ्नो खाता खोल्न सफल भएको छ। राम्रो स्पाइकको साथमा, राम्रो स्पाइकको साथमा 1 नम्बर 1 अङ्कले खाता खोलेर 1-4, विश्वकर्मा समाज 1, बागलुङ समाज 4। राम्रो प्रयास, राम्रो प्रयास। विश्वकर्मा समाज 2, बागलुङ समाज 4। 2-5 भइसकेको छ। 2-5 भइसकेको छ। 3-5, 3-5 भएको छ। विश्वकर्मा समाज 3, बागलुङ समाज 5। खेल बराबरीमा जाने तर्खरमा रहेको छ। आउट, बल आउट गएको छ। विश्वकर्मा समाज 3, बागलुङ समाजले 1 अङ्क बटुल्दै 6 अङ्क। दोस्रो सेटमा पहिलो सेट बागलुङ समाजले जितिसकेको छ भने दोस्रो सेटमा पनि बागलुङ समाज अगाडि बढिरहेको छ 6-3 को अग्रताले।
यहाँ उता क्या
7 भने विश्वकर्मा समाजको नम्बरमा रहेको छ 3।
7-3, 7-3 को अग्रतामा बागलुङ समाज विश्वकर्मा समाज पछ्याउँदै राम्रो प्रहार, तर आउट आउट
राम्रो प्रहार भएको छ, कडा प्रहार तर बाहिरिएको छ।
आउट भएको छ। अङ्क विश्वकर्मा बागलुङ समाजको पोल्टामा। बागलुङ समाज 8, विश्वकर्मा समाज 3। राम्रो प्रहार 9-4।
बागलुङको पुनः अग्रता कायम भएको छ।
बागलुङ समाज 9, विश्वकर्मा समाज 4।
विश्वकर्मा
बागलुङ समाज
9-4 को अग्रता। यो खेलको आनन्द लिनुहुन अनुरोध गरिन्छ। 10-4,
बागलुङले 10 अङ्कको अग्रता
बागलुङ 10, विश्वकर्मा 4। यो खेलको मजा लिइदिनु होला। एकदमै रोमाञ्चक खेल भइरहेको छ। यो अन्तिम खेल हो। 11-4ले बागलुङ समाज अगाडि रहेको छ। बागलुङ समाज 11, विश्वकर्मा समाज 4। 11-4, 11-4ले हुन्छ। 12-4, 12-4। विश्वकर्मा समाजको ले एक अङ्क बटुल्दै 12 बनाएको छ। 12-4ले विश्वकर्मा समाज बागलुङ समाज अगाडि बढिरहेको छ। माफ गर्नुहोला। बागलुङ समाज 13,
संस्थामा र गेम
13-4ले बागलुङ समाज अगाडि रहेको छ।
आयोजना सम्पन्न उन्मुख भइरहेको छ।
13-4, 13-4,
हामीले पहिलोचोटि आयोजना गर्दैछौँ यो भलिबल प्रतियोगिता। हाम्रो प्रथम सिन्धुपाल्चोक कप भलिबल प्रतियोगिता हो।
13-4।
यसमा हामीले कुनै खालको अनुभव नसकेको यद्यपि
14-4। बागलुङ समाजले लगातार अङ्क बटुल्दै 14-4 को अग्रता, 14-4 को अग्रता। पहिलो सेट जितिसकेको छ अघि नै, अघिल्लो पहिलो सेट जितेको छ भने दोस्रो सेटमा पनि 14-4ले अगाडि बागलुङ समाज।
हाम्रो समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट
राम्रो खेल भयो। 5-14, 5-14।
अझै अवसर
विश्वकर्मा समाजले 5 अङ्क एक अङ्क बटुल्दै 5 बनाएर आफ्नो अङ्क 5 बनाउँदै 5-4ले पछ्याउँदै बागलुङ समाजलाई। 15-5। बागलुङ समाजले फेरि पनि अङ्क बटुल्दै 15-5 को अग्रता लिइरहेको छ। 15-5, 15-5। वाह, राम्रो प्रहार। 16-5, 16-5ले बागलुङ समाज अगाडि, विश्वकर्मा समाज 5 अङ्कको साथमा पछि परेको छ, पछि रहेको छ।
निकै अन्तरका साथ प्रथम पहिलो भने हामी फाइनल गेम चलिरहेको छ। बागलुङ समाज दक्षिण कोरिया र विश्वकर्मा समाज दक्षिण कोरियाको भने पहिलो गेम बागलुङ समाज दक्षिण कोरियाले जितेको छ भने दोस्रो
16-5, 17-5 भइसकेको छ। बागलुङ समाज 17, विश्वकर्मा समाज 5। 17-5 को अग्रतामा बागलुङ समाज यो आजको प्रथम सिन्धुपाल्चोक भलिबल कपको उपाधिको नजिक दौडिरहेको छ, नजिक पुग्न खोजिरहेको छ। 18-5, 18-5। अब केही अङ्क मात्रै बटुलेर, अब केही अङ्क मात्रै बटुल्न सक्यो भने विश्वकर्मा बागलुङ समाज आजको यस प्रतियोगिताको च्याम्पियन बन्न सक्नेछ। आउट।
बल आउट पुगेको छ। यसै गरेर विश्वकर्मा समाजको अङ्क रहेको छ बाग्लुङ समाज 18।
6-18, विश्वकर्मा समाज 6, बागलुङ समाज 18। बागलुङ समाजले अब 7 अङ्क मात्रै बाँकी प्राप्त गर्न, 7 अङ्कको खाँचो रहेको छ। 19-6 भइसकेको छ।
प्राप्त गर्ने अङ्क रहेको छ बाग्लुङ समाज भने विश्वकर्मा समाज दक्षिण कोरियाको अङ्क रहेको छ 6।
19-6, 19-6। बागलुङ समाज 19, विश्वकर्मा समाज 6। बागलुङ समाज जितको नजिक र उपाधिको पनि नजिक रहेको छ। 20-6, 20-6 रहेको छ।
बाग्लुङ समाजको अङ्क प्राप्त
अब 5 अङ्क मात्रै बाँकी, 5 अङ्क मात्रै बटुल्न सक्यो भने बागलुङ समाज आजको प्रतियोगिताको
खेल चलिरहेको देख्न सक्छौँ।
विनर बन्नुहुनेछ, च्याम्पियन बन्नुहुनेछ, विजेता।
विश्वकर्मा समाजको प्राप्त गर्दै एक अङ्क
7-20, विश्वकर्मा समाजले 1 अङ्क बटुलेर 7 अङ्क पुर्याएको छ। 7-20। 21-7, 21-7।
पुनः बाग्लुङ समाजलाई
विश्वकर्मा बागलुङ समाज 21, विश्वकर्मा समाज 7।
त्यसै गरेर
21-7 को अग्रतामा बागलुङ उपाधि नजिक पुगेको छ। औ 8-21,
विश्वकर्मा
8-21। विश्वकर्मा समाज 8, बागलुङ समाज 21। आजको खेलको आनन्द उठाउनुहोस्। 23-8, 23-8। अब 2 अङ्क मात्रै बाँकी, 2 अङ्कको खाँचो रहेको छ, 2 अङ्क मात्रै आवश्यक रहेको छ। अब 2 अङ्क बटुल्न सकेको खण्डमा बागलुङ समाज आजको च्याम्पियन बन्नुहुनेछ। आजको प्रतियोगिताको च्याम्पियन बन्नलाई थोरै मात्रै बाँकी। 9-23, 9-23। विश्वकर्मा समाज 9,
विश्वकर्मा समाज दक्षिण कोरियाका खेलाडीहरू
बागलुङ समाज 23।
निकै फरक अङ्कको अङ्क रहेछ उनीहरूले। खेलाडीहरू
9-23। 24, 24-9। अब 1 अङ्क बाँकी, लास्ट अन्तिममा आइपुगेको छ। बागलुङ समाजलाई अब 1 अङ्क मात्रै चाहिएको छ, 1 अङ्क आवश्यकता रहेको छ, 1 अङ्क मात्रै बाँकी। सके लगभग यही 10, 10-24, 10-24। विश्वकर्मा समाज 10, बागलुङ समाज 24।
फाइनल गेम सकिसकेको छ र बागलुङ समाज दक्षिण कोरिया प्रथम सिन्धुपाल्चोक भलिबल कप 2025 को विजेता बन्दाखेरि विश्वकर्मा भलिबल टिम द्वितीयको साथ अगाडि बढेको छ। दुवै टिमलाई हार्दिक बधाई दिन चाहन्छौँ र दुवै टिमले उत्कृष्ट खेलेको हो, तैपनि खेलमा जित हार स्वाभाविक प्रक्रिया हुने भएकोले गर्दाखेरि पहिलो सेट 19-25, दोस्रो त 25-10मा दुई सेटको सोझो सेटमा विजेता बन्दै बागलुङले प्रथम सिन्धुपाल्चोक भलिबल कप 2025 को उपाधि चुम्न सफल भएको छ।